यता चाहिँ हाम्रो गौतम बुद्धको चाहिँ एउटा शालिक राखिएको छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो हाम्रो नेपालको शान्तिको प्रतीक गौतम बुद्धको चाहिँ स्ट्याचु राखिएको छ, जसको चाहिँ जन्म हेर्नुहोस् है। यो पिप्ले कार्डहरू एकदम चाहिँ जापानीहरूले हर्ष उल्लासका साथ देखाइरहनु भएको छ।
この可愛さに免じて許してお願い。取り柄ないけど顔が可愛いのも才能だと思って優しくしてほしいので、あの手この手で今をときめけ、少々磨け磨け可愛さで世界征服、可愛いだけ。
साथीहरू, मैले तपाईँहरूलाई चाहिँ आज विशेष ठाउँमा लिएर जाँदैछु है। एउटा जापानको एउटा चाहिँ पर्यटकीय स्थल विशेष ठाउँमा चाहिँ लिएर जाँदैछु। म एकछिनमा तपाईँहरूलाई चाहिँ त्यहाँको चाहिँ दृश्य अनि त्यहाँ आज चाहिँ विशेष गरेर एकदम धेरै मात्रामा चाहिँ व्यक्तिहरू आउनुभएको छ। म त्यो ठाउँमा चाहिँ तपाईँहरूलाई लिएर जान्छु एकछिनमा है त। ल है साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ मैले आज तपाईँहरूलाई विशेष एउटा ठाउँ देखाउन गइरहेको छु। अहिलेको समय चाहिँ जापानमा लगभग मार्चको लगभग अन्तिम भइसकेको छ र तपाईँहरूले यो समयमा चाहिँ जापानमा एउटा विशेष किसिमको चाहिँ फुलहरू देख्न सक्नुहुन्छ। यदि तपाईँहरू जापानमा हुनुहुन्छ भने अलरेडी तपाईँहरूलाई थाहा पनि छ। ल है साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ म चाहिँ अहिले जापानको टोकियो स्थित उएनो पार्कबाट तपाईँहरूलाई देखाइरहेको छु। त्यो विभिन्न किसिमका व्यक्तिहरू संसारको विभिन्न ठाउँहरूबाट चाहिँ आएका व्यक्तिहरू यहाँ चाहिँ घुम्न आउने एउटा ठाउँ हो। त्यसै गरेर अहिलेको यो समयमा मार्चदेखि अप्रिलसम्म चाहिँ विशेष किसिमको चाहिँ फुलहरू फुल्ने, साकुरा फुल फुल्ने समय पनि रहेकोले तपाईँहरूलाई मैले चाहिँ देखाइरहेको छु। यता साकुरा फुल म एकछिनमा तपाईँहरूलाई देखाउँछु। अहिले चाहिँ म तपाईँहरूलाई देखाउँछु यहाँको चाहिँ एउटा विशेष किसिमको चाहिँ अहिले यता भनौँ न एउटा मेला जस्तो पनि लागेको छ। हुन त सधैँ जसै यसै गरेर हुन्छ, तर चाहिँ आजभोलि चाहिँ विशेष गरेर विभिन्न किसिमका फुल, अझ भनौँ जापानको चाहिँ राष्ट्रिय फुल साकुरा फुल फुलिरहेको यो समयमा मैले तपाईँहरूलाई देखाइरहेको छु। विभिन्न व्यक्तिहरू चाहिँ हेर्नको लागि एउटा मनोरञ्जनको लागि चाहिँ आउनु भएको छ। मैले तपाईँलाई देखाइरहेको छु। एकदम म अलिक अगाडि जान्छु, तपाईँहरूलाई म देखाइरहेको छु। यहाँको चाहिँ यो फुलहरू देखाउन गइरहेको छु एकछिनमा है त साथीहरू। यो जापान जता पनि एउटा सफा सुग्घर अनि चाहिँ एउटा हरियाली भएको देश हो। अझ त्यसैमा पनि यो जापानको उएनो ठाउँ चाहिँ उएनो पार्क एकदमै रमाइलो ठाउँ साथीहरू। मैले तपाईँले हेर्न सक्नुहुन्छ है त, मैले जो साकुरा भनेको थिएँ यही हो है त साकुरा फुल। साकुरा फुल चाहिँ यही रहेको छ साथीहरू। जापानको चाहिँ एउटा राष्ट्रिय फुल हो यो, जापानको राष्ट्रिय फुल तपाईँले देख्न सक्नुहुन्छ। मैले यो तपाईँलाई देखाइरहेको छु। आज चाहिँ बादल लागेको कारणले पनि त्यति राम्रो देखिएको छैन। यो मौसममा चाहिँ थोरै गडबडी छ। मैले तपाईँलाई देखाउन गइरहेको छु। यही हो है त साथीहरू, जापानको चाहिँ एउटा यो राष्ट्रिय फुल। म तपाईँहरूलाई देखाउन गइरहेको छु। तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ विभिन्न किसिमको यहाँ यता प्रोग्राम पनि भइरहेको छ अगाडितिर। म जाने तयारीमा छु। तपाईँलाई हेर्न सक्नुहुन्छ है साथीहरू, यो चाहिँ जापानको टोकियो स्थित उएनो पार्क हो, जहाँ चाहिँ अहिले जुन क्षेत्रमा चाहिँ अहिले यो साकुरा भन्ने फुल एकदमै मात्रामा फुलेको छ। हुन त जापानको हरेक ठाउँमा, प्रायः सबै ठाउँमा चाहिँ अहिले यो साकुरा भन्ने फुल फुलिरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ है, यो सेतो सेतो चाहिँ यो फुलिरहेको चाहिँ यो साकुरा फुल हो। तपाईँ जापानमा हुनुहुन्छ भने तपाईँहरूले पहिले नै थाहा पाइसक्नु भएको छ होला। त्यसैले तपाईँहरू जापान आउने तयारीमा लगभग लगत्तै अबको चाहिँ एक दुई हप्तामै आउन लागिरहनु भएको छ भने तपाईँहरूले चाहिँ अब हेर्न सक्नुहुन्छ, हेर्न पाउनुहुनेछ। त्यसैले तपाईँहरू छिट्टै आउनुहोस्। यो एउटा रमणीय अहिले वातावरण देखिएको छ। एउटा चाहिँ दुलै सजाए चाहिँ दुलैलाई सिकारे चाहिँ होइन, एकदम चाहिँ सजी सजावट किसिमको चाहिँ यो भएको छ। यो एकदम चाहिँ सुन्दर किसिमको चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले। एकदमै यहाँ चाहिँ अहिले भिडभाड छ है साथीहरू है, एकदम भिडभाड छ। म हजुरहरूलाई अगाडि लान गइरहेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले हजुरहरूलाई देखाइरहेको छु। यो एउटा विशेष गरेर जापानको चाहिँ प्रसिद्ध फुल हो साकुरा फुल, जुन यो समयमा चाहिँ अहिले फुल्छ। यहाँ चाहिँ विभिन्न व्यक्तिहरू फोटो खिच्ने, भिडियो गर्ने गरिरहनु भएको छ। एकदमै यो रमाइलो ठाउँ पनि छ। आज थोरै बादल लागेको छ होइन, तर पनि एकदमै रमाइलो छ, रमाइलो देखेको छ साथीहरू है। तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। यो एउटा चाहिँ रमाइलो पल आजको चाहिँ विशेष ठाउँ रहेको छ। मैले हजुरहरूलाई देखाउन लागिरहेको छु। साथीहरू यही हो है त साकुरा फुल, जापानको चाहिँ एउटा साकुरा फुल यही हो है त। एकदम मैले हजुरहरूलाई देखाइरहेको छु। यो एउटा जापानको चाहिँ प्रसिद्ध फुल साकुरा फुल है, तपाईँहरूले हेर्न सक्नुहुन्छ, एकदम चाहिँ राम्रो छ। यही हो साथीहरू है त, जापानको चाहिँ साकुरा फुल एकदम चाहिँ सुन्दर छ, हेर्दाखेरि पनि मनमोहक, एकदम हेरिरहनु चाहिँ लाग्ने तपाईँले देख्न सक्नुहुन्छ। विभिन्न व्यक्तिहरू चाहिँ फोटो खिच्ने, भिडियो बनाउने एउटा चाहिँ मा हुनुहुन्छ। एकदम रमाइलो छ, एकदम तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदम चाहिँ विभिन्न व्यक्तिका मान्छेहरू आइरहनु भएको छ है। एकदम साकुरा साहित्य मास, जापानिज भाषाबाट चाहिँ साकुरा साहित्य मास भन्छ साथीहरू। मैले तपाईँहरूलाई नजिकैबाट देखाउने प्रयास गर्दैछु है त। ल हेर्नु साथीहरू है, यही हो है। यो सेतो पनि फुल्छ र कोही कोही सातो रातो पनि फुल्छ। म तपाईँहरूलाई रातो फुलेको ठाउँतिर पनि म तपाईँहरूलाई लान्छु है त एकछिनमा। तपाईँहरूले एकदमै भिडभाड छ है साथीहरू, आज पनि एकदम भिडभाड छ। यहाँ चाहिँ अहिले विभिन्न ठाउँबाट आउनुभएको व्यक्तिहरू एकदम फोटो भिडियोहरू खिच्ने एकदम चलिरहेको छ। तपाईँलाई मैले देखाइरहेको छु। यो एकदम चाहिँ यता चलिरहेको छ। यता चाहिँ अहिले यो यता घुम्न आएको व्यक्तिहरूले खानपान गरिरहेको पनि हुनुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अहिले हरेक ठाउँबाट, जापानको चाहिँ हरेक ठाउँबाट, हरेक ठाउँमा बसोबास गरेको व्यक्तिहरू पनि यस ठाउँमा चाहिँ आउने एउटा केन्द्रबिन्दु हो, किनकि यो एकदम रमणीय छ। त्यसैमाथि पनि अहिले चाहिँ जापानमा एउटा साकुरा फुल पनि यो फुलिरहेको छ। त्यस कारणले गर्दाखेरि एकदमै रमणीय छ है साथीहरू। तपाईँ जापानमा तुरन्तै चाहिँ अब एक दुई हप्तामा आउँदै हुनुहुन्छ भने तपाईँहरूले यो देख्न पाउनुहुन्छ, यो चाहिँ देख्न पाउनुहुन्छ। एकदम मैले तपाईँहरूलाई देखाइरहेको छु। यो एउटा आजको चाहिँ विशेष दिनमा मेरो आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा मेरा प्यारा प्यारा साथीहरू, तपाईँहरूलाई मैले आजको यस विशेष दिनमा यताको चाहिँ विशेष यो फुल, राष्ट्रिय फुलको बारेमा देखाइरहेको छु है। हजुरहरूले हेर्न सक्नुहुन्छ। त्यो चाहिँ एकदम हरेक व्यक्तिहरू एकदम चाहिँ हर्ष उल्लासका साथमा आउनुभएको छ यता यो समयमा। यता चाहिँ एउटा मन्दिर छ साथीहरू है। यता चाहिँ यो जापानिज किसिम किसिमको चाहिँ मूर्ति छ, तपाईँले देख्न सक्नुहुन्छ। एउटा चाहिँ यो हाम्रो चाहिँ स्वयम्भूको आकारमा बनाइएको एउटा चाहिँ मन्दिर रहेको छ। यता चाहिँ हाम्रो गौतम बुद्धको चाहिँ एउटा शालिक राखिएको छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो हाम्रो नेपालको शान्तिको प्रतीक गौतम बुद्धको चाहिँ स्ट्याचु राखिएको छ, जसको चाहिँ जन्म चाहिँ नेपालमा भएको थियो। Buddha was born in Nepal होइन, चाहिँ बुद्धको जन्म नेपालको कपिलवस्तु स्थित लुम्बिनीमा भएको कुरा हामी सबैलाई थाहा छ। जापानिजहरूले चाहिँ विशेष किसिमले एउटा शान्तिको हाम्रो दूत भगवान गौतम बुद्धलाई चाहिँ विभिन्न ठाउँहरूमा राख्नुभएको हुन्छ। विभिन्न किसिमको चाहिँ यो आएका व्यक्तिहरूलाई चाहिँ खाना एउटा चाहिँ खुवाउनको लागि यो एउटा चाहिँ सानो होटल जस्तो व्यवस्था पनि गरिएको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ है, होटलको जस्तो व्यवस्था पनि गरिएको छ खानपिनको लागि। विभिन्न ठाउँबाट आएको यो जापानको चाहिँ सम्पूर्ण चाहिँ यो ठाउँमा एकदम देख्न सक्नुहुन्छ तपाईँहरूले। जुसहरू एकदम चाहिँ रमाइलो किसिमको छ। यहाँ चाहिँ यो खानपिनको लागि चाहिँ बनाएको ठाउँहरू है, र जुसहरू चाहिँ यो खानको लागि राखेको है। साथीहरू, यहाँ चाहिँ विभिन्न किसिमका चाहिँ सामग्रीहरू राख्नुभएको छ। म तपाईँहरूलाई देखाउँछु। यहाँ चाहिँ यो टी सर्टहरू राखिएको छ, त्यसै गरेर यहाँ चाहिँ विभिन्न किसिमका खेलौनाहरू राखिएको छ। त्यसै गरेर चाहिँ बच्चाहरूले खेलाउने गुडियाहरूदेखि लिएर हरेक कुराहरू राखिएको छ। यता चाहिँ सबै हुनुहुन्छ, एकदम चाहिँ रमाइलो। यता चाहिँ यो होटलको पनि व्यवस्था गरिएको छ, खानपिनको व्यवस्था तपाईँ देख्न सक्नुहुन्छ। यो खानाहरू राखिएको छ है, जापानिज यो परिकार एकदमै मिठो हुन्छ साथीहरू है। यता यो चिकन मटन, त्यसै गरेर चाहिँ विभिन्न चाहिँ पिठोका आइटमहरू धेरै चाहिँ राखिएको छ। म अलिकति चाहिँ भित्र यता गएर तपाईँहरूलाई देखाउन खोजिरहेको छु साथीहरू, भित्र गएर देखाउन खोजिरहेको छु। अलिकति चाहिँ यहाँ भिडभाड पनि छ, त्यही भएर यता तपाईँले देख्न सक्नुहुन्छ। यता चाहिँ खानाहरू त्यस्तो छ है, खानाका आइटमहरू, खानाका यो होटलहरू चाहिँ व्यवस्था गरिएको छ। एकदम चाहिँ जापानिजहरूले मेहनत गरेर चाहिँ सेवा दिइरहनु भएको छ, देख्न सक्नुहुन्छ है, देख्न सक्नुहुन्छ। एकदम चाहिँ खानाहरू यता यो चिकनहरू है, एकदम चाहिँ यो मटन, यो चाहिँ गिउनीको भन्छ गाईको मासु, यसको चाहिँ यो बुता सुँगुरको मासुहरू पनि देख्न सक्नुहुन्छ तपाईँले। यहाँ यो चिकन कुखुरा पनि देख्न सक्नुहुन्छ है, कुखुरा, यो चाहिँ कुखुराको आइटमहरू एकदम है। यता एकदम है यो सबै चाहिँ होटल एरिया रहेको छ। यता एकदम भिडभाड छ साथीहरू। एकदम तपाईँले देख्न सक्नुहुन्छ साथीहरू है। यता चाहिँ यता अगाडि यता प्रोग्राम पनि भइरहेको छ, म तपाईँहरूलाई देखाउँछु यता एकछिनमा। यता सम्पूर्ण किसिमका चाहिँ के हुन्छ, यता चाहिँ नेपाली लगायत नेपालीहरू पनि धेरै हुनुहुन्छ। अनि यता यो जापानिजहरूले चाहिँ कार्यक्रमको स्थापना गर्नुभएको रहेछ, तपाईँले देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई थोरै देखाउँछु। यता जापानिजहरूले चाहिँ कार्यक्रम स्थापना गर्नुभएको छ, तपाईँहरूलाई म नजिकैबाट देखाउने चाहिँ प्रयत्न गर्दैछु है।
ちょっと間に合わなそうだけど見せられない。今日だけ散財してたしメイクの道具も応援中。口のでかい指に比べたらこんな心配はちっちゃいか。この可愛さに免じて許してお願い。取り柄ないけど顔が可愛いのも才能だと思って優しくしてほしいので、あの手この手で今をときめけ、少々磨け磨け磨け、可愛さで世界征服。可愛いだけじゃダメね。右左正面ギュッさせちゃう。可愛いものにうなぎギュッとして時は天国。
ल है, यो साथीहरू चाहिँ जापानिजहरूले चाहिँ विभिन्न किसिमको चाहिँ देखाइरहनु भएको छ। यता चाहिँ प्ले गार्ड पनि देखाइरहनु भएको छ, तपाईँले मजाले देख्न सक्नुहुन्छ। यता चाहिँ विभिन्न किसिमको चाहिँ देखाइरहनु भएको छ, हेर्नुहोस् त है। यो प्ले कार्डहरू एकदम चाहिँ जापानीहरूले हर्ष उल्लासका साथ देखाइरहनु भएको छ। एकदमै राम्रो यो पल, आजको दिन एकदम खुसी छ। यता तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ यो चाउमिन होइन, यो चाहिँ जापानिज भाषाबाट रामेन भन्छ। यता तपाईँहरूले बनाइरहेको देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ है। जापानीहरूले चाहिँ मेहनत गरेर यो चाहिँ होटल स्थापना गरेर यहाँ आएको व्यक्तिहरूलाई चाहिँ सेवा दिनको लागि एकदम लागिरहनु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ है, एकदम मिहिनेत गरेर है एकदम चाहिँ छ, एकदम चाहिँ रमाइलो वातावरण छ। यता यो सम्पूर्ण चाहिँ यो स्टलहरू चाहिँ यो रेस्ट यो हो चाहिँ भनौँ न होटलको व्यवस्था गरिएको स्टलहरू हो। तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदम धेरै मात्रामा धेरै मेहनत गरेर चाहिँ बनाइरहनु भएको छ। यता यो सबै यो चाहिँ जापानिज खानाहरू रहेको छ साथीहरू है। यो मूल्य पनि टाँसिएको छ खानाको। तपाईँ सबै यो चाहिँ खानाको आइटमहरू हो साथीहरू है। यता पनि तपाईँले देख्न सक्नुहुन्छ विशेष जापानिज आइटमहरू तपाईँले हेर्न सक्नुहुन्छ है। यो जापानिज खानाहरू, चिकनहरू, त्यसै गरी बुता भन्छ यो बुङ्गुरको मासु, त्यसै गरेर चाहिँ गिउनीको भन्छ यहाँको मासु। यता एकजना चाहिँ यो जापानिज भाइले चाहिँ यो तयार गर्दै हुनुहुन्छ खानेकुराहरू है। यता पनि एकदम चाहिँ मिहिनेत गरेर चाहिँ खोलिरहनु भएको छ। यसमा चाहिँ मासु है, यो चाहिँ यो बार्बिक्यू जस्तो एउटा किसिमले एकदम मिहिनेत गरेर धेरै चाहिँ गर्दै हुनुहुन्छ, एकदम आगो बालेर। यता चाहिँ साथीहरू यो तरकारीहरू, त्यसकै चाहिँ फलफुलको चाहिँ यो रहेको छ, स्टलहरू रहेको छ है। यताको स्टलहरूमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ बियरहरू पनि छ। त्यसै गरी चाहिँ माथि यो के अरे भट्टे सिमी होइन, भट्टे सिमी भन्छौँ हामी, त्यो छ। यता चाहिँ जापानिज छोरी हजुरआमाहरूले बनाइरहनु भएको छ, एकदम राम्रो छ, रमाइलो किसिमको वातावरण। यता पनि हुनुहुन्छ, जापानिजहरू हुनुहुन्छ है। त्यो चाहिँ एकदम जापानिजहरू चाहिँ खुसी भएर यो चाहिँ खाना आएको व्यक्तिहरूलाई स्वागत गर्दै हुनुहुन्छ, एकदम रमाइलो छ है वातावरण। आज मैले तपाईँहरूलाई चाहिँ विशेष किसिमको चाहिँ एउटा पर्यटकीय स्थल जापानको चाहिँ एक विशेष ठाउँ उएनो पार्क भन्छ, जहाँ चाहिँ संसारका हरेक ठाउँबाट आउनुभएका व्यक्तिहरू बसोबास गर्ने ठाउँ। त्यसै गरेर त्यसै पनि अहिले चाहिँ यो जनवरी भनौँ मार्चको अन्तिमदेखि यो अप्रिलसम्म चाहिँ एउटा विशेष किसिमको फुल फुल्छ साथीहरू जापानमा, साकुरा फुल, जापानको एउटा राष्ट्रिय फुल, एउटा चाहिँ फेमस फुल होइन, फेमस फ्लावर साकुरा भन्ने फुलहरू चाहिँ फुल्छ। मैले तपाईँहरूलाई केही देखाउन पाएँ। कस्तो लाग्यो आजको चाहिँ विशेष सामग्री रहेको एउटा सानो भिडियो? जस्तो लाग्छ त्यसै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नु होला। आगामी दिनहरूमा म समय निकालेर यस्तै किसिमका चाहिँ विभिन्न किसिमको चाहिँ फुलहरू त्यो लगायत जापानको चाहिँ विभिन्न किसिमका चाहिँ कला संस्कृति रहन सहनको बारेमा अझ देखाउने छु। यता चाहिँ आगामी दिनहरूमा म यता चाहिँ यो जापानको यो यता चाहिँ म्युजियम पनि छ, नेचुरल साइन्स म्युजियम, त्यो पनि तपाईँहरूलाई म देखाउने छु पछि। भन्दै म चाहिँ अहिले फर्किन लागेको साथीहरू। मेरो भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब अनि मेरो युट्युब च्यानल दिल्ली बहादुर ओलीलाई चाहिँ सब्सक्राइब पनि गर्न नभुल्नु होला। अनि मन परेमा चाहिँ एउटा मिठो कमेन्ट पनि छोड्न नभुल्नु होला भन्दै म आजको यस विशेष भिडियोबाट म तपाईँको प्यारो साथी दिल्ली बहादुर ओली पनि बिदा हुने अनुमति चाहन्छु। हस्